यो वडामा विशेष सक्रियता छ, विशेष पहलकदमी लिनुभएको छ। यो वडाको तर्फबाट सार्वजनिक जमिनहरूको रक्षा गर्ने, यो सार्वजनिक जमिनको रक्षा गर्ने र जनताको हितमा प्रयोग गर्ने यो काम हुँदै आएको छ। यसको अगुवाई हाम्रो वडाध्यक्ष मोहन विष्टजीले विशेष सक्रियताका साथ गर्नुभएको छ। त्यसमा जनताको साथ छ, समर्थन छ। जनताको साथ समर्थन नपाएको भए वडाको तर्फबाट वडा अध्यक्षज्यूले गरेर मात्रै हुँदैन थियो। वास्तवमा यो काममा अभियानको रूपमा जो जो साथीहरू लाग्नुभयो म सबैको प्रशंसा गर्न चाहन्छु। यसलाई निरन्तरता दिनुपर्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। हामीहरूले राम्रो कुरा एकाध पटक गर्न सक्छौँ हर कोहीले, तर राम्रा कामहरूले निरन्तरता पाउनुपर्छ। एक पटक, दुई पटक, चार पाँच पटक राम्रो काम गर्नु त्यति ठुलो कुरा होइन, जस कसैले पनि गर्दछ, तर ती राम्रा कामहरूले निरन्तरता पाउनु पर्दछ। म वडाध्यक्षज्यूलाई, वडाका सदस्यज्यूहरूलाई र यो अभियानमा संलग्न हुने सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका राम्रा कामहरूले निरन्तरता पाउन्, यी राम्रा कामहरूले अरू ठाउँमा पनि सन्देश प्रवाहित गर्न सकोस्। म यसको लागि यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अहिले एउटा हाम्रो अगाडि चुनौती छ। त्यो चुनौती भनेको के हो भने जनताको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। त्यो सार्वजनिक सम्पत्तिको रक्षा कसरी गर्ने? हामीहरू भित्रै समस्या छन्। म तपाईँहरूलाई तोकेर भन्न चाहन्न, हामी भित्रै समस्या छन्। त्यो समस्या भनेको के हो भने त्यो सार्वजनिक सम्पत्ति भरसक व्यक्तिले लिन पाए, कब्जा गर्न पाए, उपभोग गर्न पाए, मजा मान्ने हाम्रा चिन्तन प्रवृत्तिहरू छन्। हामी भित्रै पनि यस्तो छन्। यो गलत चिज हो। यसको विरुद्धमा वास्तवमा हामी सबैले जुझ्नुपर्छ। सार्वजनिक सम्पत्ति सबैको सम्पत्ति हो, जनताको सम्पत्ति हो। त्यसको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। निर्वाचित भएका प्रतिनिधिहरूले मात्रै होइन, निर्वाचित नभएका आम सचेत नागरिकहरूले पनि यो काममा आफूलाई लगाउनु पर्छ। तपाईँहरूले यो कामको थालनी गर्नुभएको छ। यो प्रशंसा योग्य कामको म फेरि एकपटक तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, बधाई पनि म भन्न चाहन्छु। र यो सँगसँगै एउटा अभियान चलाउनु पर्छ मान्छेहरूलाई। 72 सालमा भैँचालो गयो, वास्तवमा अलिकति चेतना खुल्यो। खुला ठाउँ नहुने हो भने त मर्ने त मरिजान्छन्, तर बाँच्नेहरूलाई बाँच्न पनि कठिन हुन्छ। त्यसकारणले खुला ठाउँको संरक्षण गर्नुपर्छ भन्ने कुराको चेतना अलिकति आयो। त्यही चेतनालाई हामी अगाडि बढाउँदैछौँ। अब यो सँगसँगै एउटा कुरा हामीले अगाडि बढाउनुपर्छ, त्यो भनेको के हो भने हामीले स्वस्थ ढङ्गले सास कहाँ फेर्ने, सास फेर्नको लागि हामीले बोट बिरुवाहरू कसरी हुर्काउने, कसरी तिनको संरक्षण गर्ने, यो हाम्रो अगाडि चुनौती छ। त्यसकारणले म के भन्न चाहन्छु भने अब आउने दिनमा हामीहरूले वास्तवमा वृक्षारोपणको कुरालाई पनि त्यत्तिकै महत्त्व दिनुपर्छ। म त साथीहरूलाई भन्न चाहन्छु, हामी बर्थडे मनाउँछौँ, जन्मदिवस, जन्मदिन मनाउँछौँ, केक काट्छौँ, रमाइलो गर्छौँ। त्यो रमाइलो गर्ने कुरामा मेरो प्रश्न होइन, रमाइलो पनि गरौँ, तर अबदेखि हामीहरूले यो हरियाली निर्माण गर्नको लागि हरेक जन्मदिनमा एउटा बिरुवा रोपौँ। हामीले त्यो जन्मदिनमा बिरुवा रोप्नु जरुरी छ। हाम्रा आमा बाहरू, परिवारका आफन्त प्रियजनहरू स्वर्गवास जानुहुन्छ, तर उहाँहरूको नाममा हामी वर्षमा एकपटक श्राद्ध गर्छौँ। त्यो श्राद्ध गर्ने दिनमा श्राद्ध पनि गरौँ, तर उहाँहरूको नाममा, आमाको नाममा, बाबाको नाममा, छोराछोरीहरूको नाममा, आफ्ना प्रिय परिवारका सदस्यहरूको नाममा एउटा रुख रोपौँ। यसरी हामीले यसलाई अभियान चलाउनु पर्ने जरुरत छ। म यहाँहरूलाई के भन्छु भने अबका हाम्रा बर्थडेहरू वृक्षारोपण गरेर सुरुवात गर्नुपर्छ। हाम्रो जन्मदिन अब केक काट्ने कुरा त काटौँला नकाटौँला, काटे पनि हुन्छ नकाटे पनि हुन्छ, तर बिरुवा रोप्ने काम गर्नुपर्छ। कुनै बिरुवा रोप्नुभयो भने त्यहाँ बाबाको नाम अङ्कित गरिदिनुहोस्, आमाको नाम अङ्कित गर्नुहोस्। त्यो बिरुवाप्रति एउटा प्रेम भाव पनि जाग्छ, आदर भाव पनि जाग्छ। त्यसको संरक्षण गर्ने हाम्रो कर्तव्य बन्छ। त्यसकारणले अब आउने दिनमा हामी यसरी जानुपर्छ र यो कामको लागि सबैलाई सचेत बनाउनु पनि जरुरी छ।
यहीँहरूले कर तिरेको रकम हो।
माग भएको थियो, त्यहाँ सम्भावना भयो, प्रक्रिया अगाडि भयो। बजेट छुट्याउने काममा मात्रै मैले भूमिका खेलाएँ, मैले त्यति ठुलो काम गरे जस्तो मलाई लाग्दैन। यो तपाईहरुले यही कामको लागि मलाई पठाएको हो, त्यसमा मैले भूमिका मात्रै खेलेको हुँ भन्ने कुरो पनि यहाँहरूको बिचमा राख्दै क्रमशः यो अब प्रारम्भ भएको छ। यो हरियाली ग्रिनरी बनाउने हाम्रो क्षेत्रमा यो प्रारम्भ मात्रै हो, किन गत साल हामीसँग डिपिआर थिएन, योजना कर्मचारीहरू थिएनन्, जसले गर्दा हामीले काम त्यति गति दिन सकेको अवस्था थिएन। यो साल अब त्यसमा धेरै डिपिआरहरू बनिसकेका छन्। डिपिआरको आधारमा बजेट विनियोजन भएको छ प्रदेशको तर्फबाट, केन्द्रको तर्फबाट र महानगर केन्द्रको तर्फबाट र स्थानीय बजेट। यो मोडेलमा हामी अब खर्चको प्रक्रियालाई यो गति दिनेछौँ। यो साल सुरुदेखि नै अब काम हामीले अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ महत्त्वपूर्ण परिणाम यो साल हामीले प्राप्त गर्न सक्ने अवस्थामा छौँ। त्यसपछि प्रदेश सरकार आफ्नो राजधानी र नाम टुङ्गाउने प्रक्रियामा सहमतिका साथ अगाडि लैजानु पर्ने भएकोले दुईटा विषयमा अलिकति त्यहाँ अलि हामी छलफलमा छौँ। एउटा अस्थायी राजधानी त्यहाँ व्यवस्थापन भइसक्यो, जसले भौतिक पूर्वाधारदेखि लिएर हरेक हिसाबले एक किसिमले अवस्था छ, त्यहाँ गइसक्यो। त्यहाँबाट भन्दा ती राख्दा राम्रो हुन्छ एउटा मत। अर्को एउटा साइटमा पऱ्यो हेटौँडा, हाम्रो 3 नम्बर प्रदेशको हिसाबले रसुवा, रामेछाप, सिन्धुपाल्चोक, दोलखा जस्ता जिल्लाका नागरिकहरू भोलि संविधान पूर्ण कार्यान्वयन भएर प्रदेशमा जानु पर्दाखेरि एउटा साइटमा पर्ने दुईवटा गाडी चेन्ज गरेर मात्रै त्यहाँ पुग्नुपर्ने अवस्था भएकोले जनतालाई ठुलो दुःख हुने अथवा ठुलो खर्च हुने अवस्था रहन्छ कि त्योभन्दा अलिकति सेन्टरमा राजधानी राख्नुपर्छ कि भन्ने कुरामा दुई मत रहेकोले हामीलाई अलिकति टुङ्गाउनको लागि कठिन छ र छलफल जारी छ। सकेसम्म सर्वसम्मतमा यो प्रक्रियालाई टुङ्गाउनेमा हामी प्रयास गरिरहेका छौँ। मलाई लाग्छ त्यो सम्भव भएन भने अब संसदले कार्यविधि समेत पास गरिसकेका हुनाले यो काममा हामीले अब छिटै सफलता प्राप्त गर्नेछौँ, काम टुङ्गाउनेछौँ भन्ने पनि यहाँहरूको बिचमा विश्वास दिलाउँदै हामीले यो क्षेत्रमा हाम्रो प्रदेश सभाका मान्यज्यूको विशेष निर्देशन बेला बेलामा उहाँले हामीलाई झकझकाइरहनुहुन्छ र स्थानीय तह महानगर सहको समन्वयमा काम गर्ने काममा हामीले समन्वय गरेर अगाडि बढिरहेका छौँ र उत्साह, यति ठुलो उत्साह स्थानीय जनताको समर्थन हामीले पाएका छौँ।
अब मैले भने कार्यालय यो ठाउँ चाहिँ राम्रो छ, किनभने सिन्धुपाल्चोक, रामेछाप, यस्ता सबैको अथवा बनेपा डेपा केवल मलाई लागेको कुरो हाम्रो दरको सहायता मात्रै छैन, पाठशाला छैन, यो ठाउँ ठिक छ जस्तो लाग्छ। त्यो भएर अनि त्यसबाट धुलिखेल आफै पर्यटन हिसाबले विकास बनेपाले आफै काम होइन।
सायद यति ऊर्जा उत्साह अन्त सम्भव छैन। यो प्रतिमा आभार प्रकट गर्दै पुनः यो काममा सफलता प्राप्त गर्ने उपभोक्ता समितिका साथीहरू जो टुसाल नामटाङ्गी पार्क निर्माणमा उहाँहरूले अहोरात्र खटेर काम गर्नुभयो, नत्र यो सम्भव थिएन, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्नुभयो वडाले, चण्डोल क्लबले व्यवस्थापन गर्नुभयो र जित्ने साथीहरूलाई बधाई।
अब तपाईँले यो उपाध्यक्ष के अरे हटौँडादेखि सडकको पनि व्यापक भइसकेको छैन। त्यस कारणले पढ्ने बच्चा यो जिम्मेदारी
यही वडाका साथीहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो, जो जो प्रतिस्पर्धामा भाग लिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै म पुनः यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो मन्तव्य राख्ने अवसर दिनुभयो, त्यसको लागि आभार प्रकट गर्दै मेरो विचार यी टुङ्गाउँछु।
विकास व्यापक प्रगति यो हिसाबले धुलिखेल पनि बनेपा पनि अब बोलबाला सरकार र 5 साल विकास पनि हुने।
धन्यवाद, नमस्कार।
र अहिले यहाँ उपस्थित भइरहँदाखेरि धेरै दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित हुनुहुन्छ। धेरैले वडा कार्यालयले धेरै राम्रो काम गर्यो भनेर प्रशंसा पनि गरिरहेको छ। अस्ति एउटा टोली मकान डेलिगेसन आयो 4 नम्बर वडाबाट, अनि मलाई भन्यो, मेयर साहब 4 नम्बर वडा त खत्तमै भयो नि, मोहनजीको कारणले तपाईँ पनि डुब्ने भयो, पार्टी पनि डुब्ने भयो भन्नुभयो। अनि के गर्यो मोहनजीले, के भयो त 4 वडा कार्यालयले भने त सबैको अर्काको घर अगाडि चाहिँ बाटो बनाइदिए, हाम्रो टोलमा चाहिँ बाटो बनाइदिएको छैन। अनि हाम्रो बाटो अगाडि बाटो नबनेसम्म कसरी हुन्छ त भनेर। अर्को ठाउँमा त गरेको हो त, अर्को ठाउँमा त गरेको छ, तर हाम्रो टोल अगाडि टोलमा चाहिँ बनाइदिएन। त्यसकारण यस्तै हो भने त अर्को पाल्ला अप्ठ्यारो पर्ला, मेरो साहब सोच्नु पर्ला भन्ने सुन्नुभयो। अनि अरू ठाउँमा त धेरै ठाउँमा गर्यो, अनि गरे जसको अगाडि बाटो बनायो, जसको अगाडि ढल बनाइदियो, उनीहरू कोही पनि बोलेनन् रे। मोहनजीले राम्रो गर्यो, वडा अध्यक्षले राम्रो गर्यो, वडा समितिले राम्रो गर्यो भने बोलेनन्। अनि जसको अगाडि हाम्रो बाटो नै बनेको छैन, हामीले राम्रो भयो भनेर कसरी बोल्ने? जसको अगाडि बाटो बनाइदियो उनीहरू बोलेको छैनन्, राम्रो गरिदियो, मेरो घर सफा भयो भने बोलेको छैनन्। मेरो अगाडि त बनेकै छैन, अहिले पनि हिलो बाटो छ भने मैले कसरी बोल्ने भन्दा त्यो उहाँको कुरा पनि यथार्थै हो, होइन र? मैले बुझेअनुसार यथार्थै हो। उहाँको अगाडि अहिले पनि हिलो छ, पिच भएको छैन, अर्काको घर अगाडि पिच भइसकेको छ। अनि मैले भने तपाईँ धन्य नमान्नुहोस्, तपाईँका घर अगाडि पनि बन्छ, मेरो अगाडि बनेपछि त्यसपछि म बोल्छु, अर्काको अगाडि बनेको म बोल्दिनँ। काम चाहिँ धेरै राम्रो हो। त्यस पनि हामीले सोच्न परेको कुरा के हो भने काम धेरै ठाउँमा हुँदा हुँदै पनि जबसम्म आफ्नो घर अगाडि मेरो टोलमा काम हुँदैन त्यस बेला अरू धेरै राम्रो काम हुँदाखेरि पनि त्यो काम गरेको बोल्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। अहिले हामीले भोगिरहेको नि त्यही हो। हाम्रो कार्यकाल 5 वर्ष भयो। हिजो हामीले जिम्मा लिँदाखेरि काठमाडौँको स्थिति कस्तो थियो, यो वडाको स्थिति कस्तो थियो, अहिले कति परिवर्तन भयो तपाईँले महसुस गर्नुभयो।
अब धेरै प्रचारात्मक अभियान भन्दा पनि फेसबुकमा भाइबरमा चाहिँ एउटा यो दिन चाहिँ यो जग्गा खाली गरिँदैछ, यहाँहरूको गरिमामय उपस्थितिको लागि अनुरोध गऱ्यौँ। उहाँहरू सबैजना आउनुभयो, प्रहरी प्रशासन, नगर प्रहरी सबै आउनुभयो। उहाँहरूको सहयोग समर्थन साथमा हामीले यो भत्काउन सफल भयौँ। त्यही भत्काउने सिलसिलामा हाम्रा आदरणीय नेता यो प्रदेशका माननीय नारायण सुनवाल पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले वचनबद्धता जाहेर गर्नुभयो, तपाईँहरूले राम्रो काम गर्नुभएछ, यो पार्क बनाउने जिम्मा चाहिँ म लिनेछु भनेर जुन भन्नुभयो, त्यही भनिराखेको अवस्थामा हामीलाई ढुङ्गा खोज्दा देउता मिल्या जस्तो भयो। ढुङ्गा खोज्दा देउता मिल्या जस्तो भयो। अब यो उहाँहरूले भनिराख्नु, प्रदेशको बजेट पनि यहाँ 50 लाख बराबरको बजेट पास भयो। पास भइसकेपछि उपभोक्ता समिति यहीँ चाहिँ समुदायका साथीहरूलाई हामीले जम्मा भेला गरायौँ। जम्मा भेला गराइसकेपछि एउटा निर्माण कमिटी गठन गरिदियौँ। त्यही निर्माण कमिटीले दिन नभनी रात नभनी बिहान नभनिकन हिजो बेलुका राति 10 बजेसम्म पनि उहाँहरूले काम गरेर यो पार्क निर्माण सम्पन्न गर्नुभएको छ। यो 2 महिनाको अन्तरालमा पार्क निर्माण भएको मैले यहाँहरूलाई जानकारी गराएँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसदेखि बाहेक अरू थुप्रै सार्वजनिक जग्गा प्राप्त गरेका छौँ। ती हुन् वडा कार्यालय भवनको कुरा छ। मैले यहाँहरूलाई जानकारी गराइराख्नुपर्ने अवस्था छैन होला, किनभने जुन अहिले हामी वडा सञ्चालन गरिरहेका छौँ कार्यालय, त्यो पनि सार्वजनिक प्रति जग्गामा बनेको घर हो। कोही चाहिँ एउटा जग्गाका काम गर्ने मान्छेले त्यो जग्गा चाहिँ अगाडिबाट चाहिँ प्लटिङ गरेर सार्वजनिक जग्गा चाहिँ भवन निर्माण गरेर 13 वर्षदेखि भाडा खाइराखेको अवस्था र वडा कार्यालय हाम्रो जीर्ण भएको, त्यहाँ चाहिँ टेन्डर भएको, टेन्डर स्वीकृत भएर ठेकेदार निर्माणको काममा अगाडि आएको, हामीलाई घर भाडा चाहिएको। अनि त्यही घर भाडा चाहिने सन्दर्भमा हामी खोज्दै खोज्दै घर भाडा हिँडेका थियौँ। आदरणीय त्यताका चाहिँ जनसमुदायहरू तपाईँहरू जान पर्दैन, यो हो त सार्वजनिक जग्गा बनेको घर, त्यस कारणले यहाँ बस्नुपर्छ भनेर जुन एउटा निर्देश हामीलाई वडावासीले गर्नुभयो, त्यसपछि हामीले प्रक्रियागत ढङ्गले लाग्यौँ। त्यतिकै हस्तक्षेप गर्ने कुरा रहेन, त्यतिकै क्याप्चर गर्ने कुरा रहेन, त्यतिकै हटाउने कुरा रहेन। त्यही नरहेको अवस्थामा सर्वप्रथम हामीले मालपोत कार्यालयबाट श्रेष्ठ उतार, फिल्डबुक उतार, नक्सा, त्यसपछि रेखाङ्कन गरायौँ। हामी 100% कन्फर्म भयो कि यो सार्वजनिक प्रति रहेछ भन्ने। त्यसपछि हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि 35 दिने सूचना पाएपछि उहाँहरू उच्च अदालतमा मुद्दामा जानुभयो। मुद्दा चाहिँ रिट खारेज भयो, फैसला भयो। त्यसपछि उहाँहरूले त्यो जुन जुन व्यक्तिले चाहिँ त्यो बनाएर बस्नुहुन्थ्यो उहाँ चाहिँ बेलायत भाग्नुभयो। बेलायत भागेर एउटा वकिललाई चाहिँ अधिकृत वारिसनामा दिएर मुद्दा लड्नुभयो। यही मुद्दा लडिराख्दा अहिले पनि हामीलाई चाहिँ मुद्दा त मैले हारेँ, तर त्यो बनाएको संरचना त मेरो हो नि त, त्यो मैले भत्काउन पाउनुपर्छ, त्यो मैले लान पाउनुपर्छ, त्यो मैले त्यसको क्षतिपूर्ति पाउनुपर्छ भनेर फेरि मुद्दा गर्नुभएको छ। 36 लाख बराबरको क्षतिपूर्ति क्लेम गर्नुभएको छ। त्यो अब हामीले भन्नु नि पर्छ उहाँलाई, उहाँले त्यो बनाएको हो, सार्वजनिक जग्गा हो, तर पनि 13 वर्षदेखिको भाडा पनि त वडा कार्यालयलाई बुझाउनु पऱ्यो नि त, त्यसपछि उहाँको क्षतिपूर्ति पाइन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले वडा कार्यालय सम्बन्धी मैले यहाँलाई जानकारी गराएँ।